दर्जीको बाबा आमा जडिया थियो, अहिले उहाँहरू पनि अब छोराको कमाइ भनौँ न एउटा गीतबाट आएको पैसाले उहाँहरूले राम्रो जीविकोपार्जन गरेको छ, अशोकको भविष्य बन्छ। अब टङ्क बुढाथोकीजीले पनि यो गर्नु जरुरी छैन।
आक्रोश हुनु जरुरी।
हजुर आक्रोश भएर चिच्याइ चिच्याइ जुन त्यो एकदमै दादा भाषामा बोल्नुहुन्छ, हजुरलाई आलोचना गर्ने मान्छेले त्यही चाहेको, हजुरबाट त्यही रियाक्सन खोजेको। फेसबुक मित्रहरूले हजुर पनि एउटा सामाजिक काम गर्ने सामाजिक अभियन्ता भएको नाताले यो टङ्क बुढाथोकी र अशोक दर्जीको बारेमा यस्तो विवादहरू बाहिर आइरहेको रहेछ, हजुरलाई को सही को गलत लाग्छ भनेर भनेको थियो। अनि मैले चाहिँ यो विषयमा म बोल्न जरुरी छैन, यो यस्तो आलोचनाहरू आइ नै रहन्छ, यस्तो आलोचनाहरूलाई हामीले लडाइँ गर्ने होइन, काम गरेर देखाउनुपर्छ। सबैसँग लडेर साध्य हुँदैन, सबै एकै सोचका हुँदैनन् होइन, अब हाम्रो हातको औँलाहरू पनि एकै हुँदैन, त्यसै समाजमा अनेक किसिमका मान्छेहरू हुन्छन्, सबैको सोच फरक हुन्छ, तर सबैसँग लडेर साध्य हुँदैन, सबैलाई के भन्छ सफाइ दिएर साध्य हुँदैन। म यो विषयमा खासै इच्छा छैन भनेर भनेको थिएँ। तर कसै कसैले साह्रै के भन्नुभयो भने होइन हजुरले टङ्क बुढाथोकीको बारे र अशोक दर्जीको बारेमा दुई चार शब्द केही बोल्दाखेरि राम्रो हुन्छ भनेर भनेको भएर र म के भन्छु भने टङ्क बुढाथोकीलाई मैले चिन्दा पनि चिन्दिनँ र उहाँलाई चिन्नु मैले कारणै अशोक दर्जी बाबुबाट हो। जब अशोक दर्जी बाबु को गीतहरू यो धन बिनाको मन ठुलो, मन बिनाको धन ठुलो भन्ने जुन गीतहरू बजारमा आयो, उहाँ बाटोघाटो गल्लीतिर गाइरहेको, त्यति बेलादेखि मैले अशोक बाबुलाई चिनेको थिएँ। र यो टङ्क बुढाथोकी भन्ने टङ्क बुढाथोकीलाई चाहिँ मैले पछि अशोक दर्जीबाट चिन्ने मौका पाएँ र उहाँसँग मेरो कुनै सम्बन्ध, कुनै फेसबुक मित्र अथवा केही पनि छैन। म उहाँ कलाकार भनेर पनि चिन्दिनँ थिएँ। अशोक दर्जीको कारणले उहाँलाई चिनेँ र उहाँ र मेरो कुनै सम्बन्ध पनि छैन, न उहाँ मसँग कहिले बोल्नु भएको छ, न म कहिले बोल्नु भएको छु, बोलेको छु। तर पनि कसै कसैले केही बोल्न पर्यो, तपाईँले के हो यो यस्तो एक दुई शब्द बोल्दा राम्रो हुन्छ, तपाईँ सामाजिक काम गर्ने सामाजिक अभियन्ता भएको भएर टङ्क बुढाथोकी पनि एउटा कलाकार भए पनि अहिले अशोक दर्जीको लागि जुन सामाजिक काम गर्दै हुनुहुन्छ केही बोल्न पर्यो भनेर हो। र म के भन्छु भने मेरो व्यक्तिगत विचार, मेरो विचार हजुरहरूसँग नमिल्न सक्छ र नमिल्न सक्छ, मिल्न पनि सक्छ, यसमा मलाई कुनै आपत्ति छैन। तर मैले चाहिँ के देखिरहेको छु भने त्यो बाबु आजभन्दा 8-9 महिना अघिदेखि बाटोतिर गाउँदै हिँडेको एउटा खाते बच्चा सरह है, अब त्यसरी गाउँदै हिँडेको एकदमै स्वरको प्रतिभा, एकदम मिठो गाउने, एकदमै ट्यालेन्ट बच्चा हो। त्यस्तो बच्चा, त्यस्ता बालबालिकाहरूलाई राज्यले जिम्मा लिन पर्ने हो। राज्यले एउटा खम्बा, एउटा प्रतिभा भएको व्यक्तिहरूलाई राज्यले चिनेर त्यो बच्चाहरूलाई एउटा सही लाइनमा लगाउने राज्यको हो। तर हाम्रो राज्यले त त्यो गर्दैन। तर जे गरे टङ्क बुढाथोकीले गर्नुभयो। उहाँले अब त्यहाँ गाउँको बच्चा बाटोघाटोमा गाउँदै हिँडेको बच्चालाई ल्याएर अब काठमाडौँ जस्तो ठाउँमा राखेर अब मिडियामा चिनाउनु भयो, ठाउँ देश विदेश लानुभयो। अनि त्यति मात्र नभएर खोलाको छेउमा एउटा सानो कटेरो घर, ताकि हुरी बतास वर्षायामको ठुलो पानी आयो भने त्यो कटेरोलाई फत्त खोलाले बगाइदिने सम्मको एउटा घर थियो। अब त्यस्तो मान्छेलाई यति चाँडो एक वर्षभित्रमा त्यो टङ्क बुढाथोकीजीले अशोक दर्जी बाबुलाई काठमाडौँ राजधानी ल्याएर बजारै नदेखेको मान्छे, काठमाडौँ भनेको के हो थाहै नभएको बच्चालाई अब काठमाडौँ ल्याइदिएर अब उहाँलाई अब भनौँ न एउटा राम्रो लुगा, खानापिनादेखि लिएर स्कुल बोर्डिङदेखि लिएर अनि एउटा गाउँमा जग्गा, अब आफ्नै त्यसको बाटो के अरे माटो ढुङ्गा बालुवा इट्टाले बनाइदिने एउटा बलियो घर बनाउन लागिसकेपछि अब हामीले यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ जस्तो लाग्छ। अब टङ्कले कति कति पैसा खायो, अशोक दर्जीलाई अशोक दर्जीको नाममा यसरी लुट्यो, अब अशोक दर्जीलाई यसरी इमोसनल ब्ल्याकमेल गर्यो भन्नेतिर हामी लाग्नु हुँदैन। अब अशोक दर्जीले टङ्क बुढाथोकीलाई पनि चिनायो र टङ्क बुढाथोकीद्वारा अशोक दर्जी पनि चिनियो र यसमा दोहोरो ताली बज्छ। यसमा यो मात्र होइन कि टङ्क बुढाथोकीले अशोक दर्जीको फाइदा उठाएर अशोक दर्जीबाट पैसा खायो भन्न मिल्दैन, किनकि उहाँले जग्गा सहित घर पनि बनाइदिनु भएको रहेछ। त्यो राम्रो हो। अब राज्यले गर्न नसकेको कामहरू, अब नेताहरूले केही गर्न नसकेको कामहरू अब एउटा व्यक्ति एउटा कलाकार गर्छ भने यसलाई हामीले एकदमै लागेर नकारात्मक चाहिँ नलिँदा ठिक हुन्थ्यो भन्ने मेरो व्यक्तिगत विचार हो। र म बिहानसम्म यो बारेमा म नबोल्नेवालामै थिएँ, तर यहाँ अलिअलि कर कर गरे जस्तो भएर बोल्न बाध्य भएर आएको। खासै त्यति ठुलो विषय मैले यसलाई मानेको छैन। अशोक दर्जीको बाबा आमा जडिया थियो, अहिले उहाँहरू पनि अब छोराको कमाइ भनौँ न, एउटा गीतबाट आएको पैसाले उहाँहरूले राम्रो जीविकोपार्जन गरेको छ, अशोकको भविष्य बन्छ। अब टङ्क बुढाथोकीजीले पनि यो गर्नु भएन कि हजुर आक्रोश हुनु जरुरी छैन। हजुर आक्रोश भएर चिच्याइ चिच्याइ जुन त्यो एकदमै दादा भाषामा बोल्नुहुन्छ, हजुरलाई आलोचना गर्ने मान्छेहरूले त्यही चाहेको, हजुरबाट त्यही रियाक्सन खोजेको। हजुर शान्त भएर कामले देखाउने हो। धेरै कुरा सिक्नुपर्छ टङ्क बुढाथोकीजीले। अब अहिले जुन आलोचनाहरू आएको छ, टेलिफोन वार्तालाप, हजुरको दाइ भाइ अथवा के दाइ टिका के अनि यो पत्रकारको बिचको जुन वार्तालाप भिडियोमा आयो, बाहिर आयो, त्यसले एकदमै ठुलो भाइरल लियो। त्यसले भाइरल लिएपछि अब टङ्क बुढाथोकीहरू यसरी ठगेर खाने भनेर धेरै यसरी सामाजिक सञ्जाल तातेको छ। तपाईँहरू यसमा रिसाएर तपाईँको दाइ हो कि भाइ, टङ्क बुढाथोकीजीको दाइ हो कि भाइ, अस्ति पनि एकदमै इङ्ग्लिसमा एकदमै डन भाषामा करा एकदम धम्की दिँदै थियो। यस्तो गर्नु जरुरी छैन। हजुरहरूले त आलोचनाबाट सिक्ने हो नि। अब अझै हामी कसरी सतर्क रहनुपर्छ, हामीलाई कसरी मान्छेहरूले वाच गरिरहेको छ। हामी यो अब तपाईँहरूको त टेलिफोन वार्तालाप पनि तपाईँहरू त अब केयरफुल हुनुपर्छ। यो सिक्ने कुरा हो। त्यो आलोचना गर्नेहरूलाई हजुरहरूले थर्काएर धम्की दिएर एकदम चर्को आवाजमा पत्रकार सम्मेलन गरेर बोलेर हजुरहरूको जित हुँदैन कि। जे गर्नु भएको छ एकदम राम्रो गर्नु भएको छ। यो 2-3 दिन यो भाइरल हुन्छ, तर यसरी अशोक दर्जी बाबुलाई यसरी नै हजुरहरूले साथ दिँदै अझ बढी यो आलोचनाबाट अझ बढी पाठ सिकेर अशोक दर्जी बाबुलाई अझ देश विदेशमा संसारमा चिनाउनुहोस्। हाम्रो देशमा यति राम्रा प्रतिभा भएका भाइ बहिनीहरू हुनुहुन्छ, कोही स्वरको धनी, कोही नाचको, कोही अद्भुत शक्ति, अस्ति सिधा कुरामा आइहाल्यो। यस्ता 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 प्रतिभाशाली व्यक्तिहरू हुनुहुन्छ, सानो भाइ बहिनीदेखि लिएर ठुला बडासम्म। तर सरकारले ध्यान दिँदैन, सरकारको त्यसमा आँखा जाँदैन। तपाईँ हामी व्यक्तिले गर्न सक्छ। आज अशोक दर्जीलाई टङ्क बुढाथोकीले जे गर्नु भएको छ राम्रो गर्नु भएको छ। युट्युबबाट पैसा कमाउनु भयो होला, देश विदेशबाट सबैले पैसा दिए घर बनाउने भनेर, मैले सुको दिएको छैन, यसमा मेरो एक सुका परेको छैन होइन। तर सबैले त नेपाली मनहरू, नेपाली सहयोगी मन हुनेहरूकै सहयोगबाट नै अशोक दर्जीको घर बनेको हो। अब उहाँले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ, उहाँको पछि यति धेरै नलाग्दा ठिक होला। र टङ्क बुढाथोकीजीको दाजुभाइ पनि यति धेरै आक्रोशित भएर मिडियामा बोलिरहँदाखेरि राम्रो हुँदैन। नकारात्मक मान्छेहरूलाई कसरी सकारात्मक बनेर आफूतिर तान्ने हो हामी सामाजिक अभियान। हजुर त झन् वरिष्ठ कलाकारहरू धेरै सोच्न पर्ने हुन्छ। अनि आज ओएस नेपालको अन्तर्वार्ता मैले हेर्दै थिएँ, मैले त्यहाँ पनि कमेन्ट गरेको थिएँ, आलोचना गर्नेहरूसँग लडेर साध्य हुँदैन, राम्रो काम गर्दै जानुहोस्, नियत सफा राख्नुहोस्, त्यही नै हुन्छ जित भनेर। त्यही भएर यो चाहिँ सानो एकदम मेरो शुभचिन्तकहरू भाइ बहिनीहरूको अनुरोधमा टङ्क बुढाथोकीजीको बारेमा एक दुई चार शब्द बोलिदिनु भनेको भएर म पनि अहिले फुर्सद, आज छुट्टी, त्यही हो मेरो। फेरि एकचोटि लास्टमा भन्छु, यो लाइभ चाहिँ के हो भने टङ्क बुढाथोकीले अशोक दर्जीको लागि जे जे गर्नुभएको छ राम्रै गर्नुभएको छ। अब त्यो टेलिफोन वार्तालाप जे बाहिरियो नि, उहाँलाई अब धेरैले आलोचना नकारात्मक टिप्पणी एकदम नराम्रो खबर भनेको छ। त्यो टेलिफोन वार्तालापको सत्य तथ्य के हो उहाँहरू नै जानुन्, कुन आधारमा त्यसरी बोलेको। तर त्यसबाट हजुरहरूले सिकेर अबदेखि अशोक दर्जीको भविष्यको लागि, अशोक दर्जीको परिवारको लागि हजुरहरूले चाहिँ अझ सिक्नु जरुरी छ। गल्ती गर्नु हुँदैन रहेछ। हामीलाई जनताले वाच गरेछ, पब्लिकले वाच गरेको छ। हामीले यहाँनिर गल्ती गऱ्यो भने भोलि हामीलाई 10वटा औँला ठट्याउने यहाँ मान्छेहरूले हेरिरहेको छ भने त्यो कुरा विचार राखेर अशोक दर्जीको लागि अघि बढ्नु होला। हजुरले यदि यो भिडियो कतैबाट देखिहालेछ भने पनि एउटा शुभचिन्तक, एउटा नेपालीको नाताले ए फलाना ईशा गुरुङले मेरो लागि यति सुझावसहित बोलिदिएको रहेछ भनेर सोचिदिनु होला। र अशोक दर्जी बाबुलाई धेरै धेरै आशीर्वाद, म एउटा आमा सरह दिदी सरहको नाताले। र हजुरले अशोक दर्जीलाई जे अझै राम्रो अझै माथि लाने प्रयास गर्नुहोला। र thank you very much, thank you.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।